नि पहिला विवाह गर्नुभएको थियो क्या र यसलाई ल्याएपछि जाई जर्मन होला छोराछोरी पाउला भने के अरे। उहाँले अब मैले पाइनँ, उहाँलाई छोड्न मैले सकिनँ, उहाँले मलाई छोड्नु सक्नु भएन।
ए, उहाँले पहिला अर्को विवाह पनि गर्नुभएको थियो।
गर्नुभएको थियो के अरे, अर्को विवाह गर्नुभएको थियो। अन्त अब पछि पछाडि मलाई लिनुभयो, अब मैले पनि बच्चा पाइनँ, अब त्यत्तिकै हाम्रो जिन्दगी गयो।
बुवा नमस्ते,
हजुर नमस्ते नमस्ते।
के बनाउँदै हुनुहुन्छ है यो?
यो कक्कर हो।
कक्कर हो?
हजुर,
के हो यो कक्कर भन्ने बुवा?
भुसा चिलिम हो,
ए, भुसा चिलिम।
हुक्का हो।
हजुरको नाम के नि बुवा?
मेरो नाम तीर्थबहादुर हो।
तीर्थ।
हजुर,
ए, कति वर्षको हुनुभयो?
4 सालले कति भयो अहिले?
4 साले हो।
हजुर
79 वर्षको हुनुभयो, करिब 78-79 वर्षको हुनुभयो है।
हजुर,
ए, अनि बुवा घरमा को को हुनुहुन्छ?
खै दुईजना रहेछ।
बुढाबुढी मात्रै हो? यहाँ बस्न मिल्छ बुवा?
हजुर, मिल्छ मिल्छ, किन मिल्नु?
मिल्छ। यसलाई अलि यता बसेँ है बुवा म, हुन्छ?
हजुर हुन्छ हुन्छ,
बुढाबुढी मात्रै हो बस्ने बुवा?
दुईवटा मात्रै हो।
अनि छोराछोरी
छोराछोरी त खै भगवान्ले दिएनन्, अब त्यत्तिकै भयो,
भगवान्ले दिएनन् है बुवा?
दिएन।
हुँदैन भएको।
कसिन त कसियाको भएन।
अनि बुवा हजुरको श्रीमती अलिकति हिँड्न नसक्ने हुनुहुँदो रहेछ होइन, अशक्त।
हजुर हजुर, हिँड्न नसक्ने, अब
गाह्रो हुँदैन हजुरलाई कामहरू यताउति सबै आफूले गर्दाखेरि?
गाह्रो भयो पिरो भयो, अब खै के गर्ने, अब गरिब अब यो भन्नुलाई गर्नै पर्यो, दुःख गर्नै पर्यो,
पर्यो बुवा।
के गर्ने त, आफूलाई अब खानु परिहाल्छ, मरे त्यत्तिकै हो, बाँचे त चाहिने रहेछ।
हजुर, हजुरको नाम के नि?
मेरो बिरमा हो, बिरमा।
भीमा? बिरमा।
हजुर।
कति वर्षकी हुनुभयो नि आमा?
है पहिला हामीलाई लेखापढा थिएन, अब ती साउको काम गर्ने
हजुर।
कति।
यताउति गर्ने गरिदिन्थ्यो, दाउरा घाँस गर्ने, बाउसित भैँसी हेर्न जाने, गाई हेर्न जाने गरियो, पढिनँ।
ए हजुर,
म 25 साले हो अरे।
25 साले हो रे।
हजुर
अनि छोराछोरी भएन हजुरको?
हजुर, भएन, छोरा पनि छैनन् अनि छोरी पनि छैनन्, अब के पनि छैन।
हजुर,
यी सारा त आफ्नो बुढा मात्रै हो।
सहारा बुढा मात्रै। करिब 20-22 वर्षको फरक रहेछ है हजुरहरूबिच। कसरी विवाह भयो नि हजुरहरूको?
अब उहाँले नि पहिला विवाह गर्नुभएको थियो क्या र यसलाई ल्याएपछि जाई जर्मन होला छोराछोरी पाउला भने के अरे। उहाँले अब मैले पाइनँ, उहाँलाई छोड्न मैले सकिनँ, उहाँले मलाई छोड्नु सक्नु भएन।
ए, उहाँले पहिला अर्को विवाह पनि गर्नुभएको थियो।
गर्नुभएको थियो के अरे, अर्को विवाह गर्नुभएको थियो। अन्त अब पछि पछाडि मलाई लिनुभयो, अब मैले पनि बच्चा पाइनँ, अब त्यत्तिकै हाम्रो जिन्दगी गयो।
अनि उहाँले विवाह गरेको थाहा पाई पाई पनि हजुर आउन मान्नुभयो?
आमा मानेको खै उहाँले पाल्नु होला भनिछु कि क्या भनिछु, त्यस्तै भएर
किन नि? होइन भन्नाले अब सकभर अर्काले दोस्रो विवाह गरेको ठाउँमा त जाँदैनन् होइन?
जाँदैनन् क्या। खै आफू त आइयो, अब सौतासित मिलेर बसिसकेको थियो, उहाँले छोडेर जानुभयो।
हजुर।
त्यही पनि अहिले बुढासँग अब बसिएको छ। अब बुढा पनि बित्नुभयो भने अब बुढा अगाडि म बितेँ भने त ठिकै होला, अनि बुढा बित्नुभयो भने आफू कहाँ जाने हो, कसो गर्ने हो, फेरि धेरै चिन्ता लाग्छ।
ए
तीमै धारामा पानी छ, ती लिन पनि सक्दैन, पाइप पनि छैन, कपडा बसेर कपडा त धुन्छु ती पाइप पनि छैन, यहाँ नजिकमा धारा छैन।
हजुर
एकैछिन दिशा गर्नु जाँदा बेला अब लड्छु, अब ती लट्ठी टेकेर बाहिर भित्र गर्छु।
हजुर।
पानी पनि उहाँले खाने पानी पनि अगाडिमै ल्याइदिनुहुन्छ, अन्त उहाँले पनि टोइलेटमा राख्नुपर्छ, अब खाने पानी भर्नुपर्छ। उहाँलाई पनि के भन्ने, अब रासन हुन्न, अब तल बजार गएर रासन आफै बोकेर ल्याउनुहुन्छ। कसै कसै बाबुहरू मैयाहरू भेट्नुभयो भने उहाँले अर्काले बोकेर ल्याइदिनुहुन्छ, नत्र भने आफूको कोही सहारा छैन।
गाह्रो हुन्छ है आफ्नो सन्तानहरू, आफ्नो छोराहरू कोही नहुँदाखेरि।
गाह्रो हुन्छ नि, किन नहोस्, गाह्रो भइरहेको छ। अब के गर्ने, अब यस्तै मर्ने बेला भइसक्यो उहाँको, अब आज कि भोलि भइसक्यो। अब आफू उहाँको अगाडि मरे त अथवा ठिकै होला, उहाँको पछाडि बसे कस्तो होला के होला भन्ने। मेरो घरमा बुद्धि पनि थिइनँ, अनि उहाँ अध्यक्षनुले उहाँ ओम्नुले अब सबैले सहयोग गरेर अनि बत्ती हालिदिनु भएको छ।
ए हजुर, योभन्दा अगाडि बत्ती पनि थिएन है?
थिएन, बत्ती पनि थिएन, केही पनि थिएन, त्यत्तिकै लाइट बालेर बिट्री किनेर लाइट बालेर बस्थ्यौँ।
हजुर।
उहाँहरूसँग मैले कुरा गरेर
हजुरको जन्मजातै यस्तै हो खुट्टा?
मेरो जन्म नै यस्तै यस्तै।
जन्म नै यस्तै है?
यो लोठी नटेक्दामा त म भर्खरै लड्ने हो। यति लडेर म कति यिनी यिनी अटरेँ।
लड्ने।
अब यिनी यिनी अझै यिनी यिनी दुख्छन्, यिनी यिनी दुख्छन्, पुरा यिनी शरीर पुरै दुख्छ। या के रोग निकाल्नु लागेको कि के हो। एक पिस चामल ल्याउन पनि गाह्रो छ, नुन 1 किलो ल्याउन नि गाह्रो छ।
हजुरलाई के फिल हुन्थ्यो नि आफ्ना सँगसाथीहरू मजाले हिँड्छन् होइन, स्कुल त्यति बेला स्कुल जान्थे होला, हिँड्थे होला, घाँस दाउरा गर्न जान्थे होला, आफू चाहिँ घरमै लट्ठी टेकेर बस्दाखेरि कस्तो फिल हुन्थ्यो नि आमा?
कस्तो होला गरे आफ्नो कति मन दुख्थ्यो कि कति कति मन दुख्थ्यो नि। सँगसाथी डाँडा जाँदा आफै नै घरको दाइ भाइ दिदी बहिनी दाउरा जाँदा पानी ल्याउन जाँदा साथसँगीसँग हिँड्दाखेरि खै बडा किन यस्तो भयो होला म भन्थेँ। अब एउटा साबुन किन्ने पैसा पनि हुन्न, यताउति अब एउटा रासन खाने पैसा पनि हुन्न। अब साथीहरूले आजकल कमाँदैछन्, अब मकै खन्न हिँडेका छन्, कुटार्न हिँडेका छन्, यताउति गरे आफू त अब लुठी टिकेर बस्ने हो, बुढा लिएर खाने हो, नत्र भने त त्यत्तिकै बस्ने।
नत्र त्यत्तिकै बस्ने है।
त्यत्तिकै बस्ने।
बुवा,
हजुर
हजुरले पहिला विवाह गर्नुभयो, त्यसपछि उहाँलाई दोस्रो विवाह उहाँलाई गर्नुभएको हो।
हजुर गरेको
पहिलोबाट पनि सन्तान भएको थिएन बुवा,
भएन भएन, ऊबाट पनि भएन होइन।
त्यही भएर दोस्रो उसबाट हुन्छ कि भनेर ल्याउनु भएको।
त्यो भएर अब ऊमाथि मैले खपार ल्याएको हो,
हजुर।
खपार ल्याएको। अन्त उसले
कसरी मिलाएर राख्नु भएको थियो नि बुवा? सौता सौता त झगडा गर्छन् भन्छन्,
खै मिलेको छ के अरे, मिलेर बसेको थिएँ।
मिलेको थिए? हजुर।
अब यिनी कल पनि गरिनन्, झगडा पनि गरिनन्।
बुवा आज त अलिअलि गर्न सक्नुहुन्छ, लौरो टेकेर भए पनि यताउति हिँड्न सक्नुहुन्छ होइन।
त्यो हजुर।
भोलिको दिनमा न छोराछोरी छन्, न श्रीमतीको सहारा अलिकति मजबुत होला भन्ने केही पनि छैन। भोलिको दिनमा के गर्नुहुन्छ नि बुवा? वृद्ध अवस्था हुन लाग्यो।
खै के हुन्छ के हुन्छ अब के थाहा भयो, त्यो थाहा भएन। अब म होला भने
बुवा रुने होइन बुवा,
त गर्दैछु खाँदैछु
श्रीमतीको बहुत माया लाग्छ है बुवा।
र वनतिर जाँदा गोरुकी बाजी कता चिन्ता लाग्छ।
दर्शक वृन्द, करिब 78 वर्षको वृद्ध बुवा आँखाभरि आँसु लिँदै रोइरहनु भएको छ। वृद्ध अवस्था हुन लाग्यो, भोलिको दिनमा कसरी म मरिहालेँ भने के होला मेरो श्रीमतीको हालत भनेर आँखाभरि आँसु लिएर रोइरहनु भएको छ। उहाँको छोरा छोरी कोही भएन। उहाँले चाहिँ कान्छीबाट अर्कीबाट छोराछोरी हुन्छन् कि भनेर उहाँले चाहिँ कान्छी विवाह गर्नुभएछ। दुईवटी श्रीमतीलाई पनि मिलाएरै सँगै मिलाएर राख्नुभएको रहेछ, तर छोराछोरी कसैबाट पनि हुन सकेन। आज बुढेसकालमा बुवाको आँखाभरि आँसु छ। अनि बुवा, घरमा रासन पानीहरू के छ, कसरी गुजारा चलाइरहनु भएको छ?
खै बाबु आफ्नो खेती भएको यही हो। अब सक्दासम्म गर्ने हो, खाँदैछौँ गर्दैछौँ।
हजुर हजुर
अब के गर्ने, गति हरायो भने त अब यो पनि छोड्ने हो,
हजुर।
यो घर पनि छोड्ने हो।
बिरामी पर्दा के गर्नुहुन्छ नि बुवा? बहुत गाह्रो हुन्छ होला।
हजुर,
हजुर बिरामी पर्दा के गर्नुहुन्छ? न उहाँले केही काम गर्न सक्ने, न हजुरले काम गर्न सक्ने।
कोही जान्दैन गर्ने हो। आफूलाई बिमार लाग्यो भने भयो भने, नभए अब त्यत्तिकै हुन्छ।
हजुर। हजुरको माइत कति टाढा पर्छ नि?
यो निसी हो।
अलि हिँड्न सक्नेलाई त डुग्रिनेलाई त 1 घन्टाको बाटो, एक घन्टाको बाटो छ।
हजुर हजुर
म त माइत नगएको पनि 15, 16, 20, 25 वर्षै चाहिँ भयो।
किन नि त्यत्रो?
अब बा आमा बितिसके, अब दाइ हुनु भाइ हुनु छन् के अरे, अब उहाँ जाने अब गाडी भए त यसो गाडीमा चढेर भए जानुहुन्थ्यो के अरे, अब हिँड्न सकिन्न। अब बाहिरभित्र गर्नु त अलिक गाह्रो छ, अझ दाइ भाइहरूले भेट्न आउँछन्।
माइत जान मन लाग्दैन?
लाग्छ नि, किन नलागोस्।
यत्रो 20-22 वर्षदेखि।
माइत जान मन लाग्छ, भदैनीसित दाइ भाइसँग यताउति भेट मन लाग्छ के अरे, अब के गर्ने, अब हिँड्न सकिन्न। अब त्यत्तिकै मन गुल्ठाएर राख्ने त हो, भेट हुने मन भए पनि अब मायालु दाइ भाइले आफै भेट्न आउँछन्, भदैनी भेट्न आउँछन्, बुहारीनु भदैनीनु भेट्न आउँछन्।
बुवा के काम गर्न सक्नुहुन्छ नि आजभोलि?
हजुर। खै बसेर अब फुङ्ग मान्रो थुन अब त्यति गर्न सकिन्छ।
हजुर।
बसेर छ भने, छैन भने आनन्द भन्ने हो। त दुःख पेरङ्ग अब
आँखाभरि आँसु ल्याउनु भएको छ। के छ भित्र रासन पानीहरू के छ?
खै के छ र, ऊ दोकानमा जाने ल्याउने एककट्टा अब खाने त्यही हो, अन्त के पनि छ।
हजुर। हो, हामी फेरि आउँदाखेरि हजुरलाई रासन पानीहरू उहाँबाट धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, केही सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ बुवा है।
हजुर हजुर
पक्कै पनि अब बिजुली रहेनछ, बिजुली चाहिँ बालिदिनु भएछ है।
हजुर
उहाँ सहयोग गर्नुभएको छ उहाँ अध्यक्षज्यूले, अब उहाँ ओमज्यूले अब सहयोग गर्नुभएको छ। नत्र भने हाम्रो घरमा बत्ती नै थिएन, त्यतिकै अँध्यारोमै बसेको थियौँ। अब उहाँले सहयोग गर्नुभएको छ।
हुन्छ बुवा आमा, अहिले जान्छौँ होइन, फेरि केही सहयोग जुट्यो भने फेरि आउँछौँ नि है बुवा।
हजुर हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग यस वडाका वडाध्यक्ष हेमबहादुर बुढा मगर हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
आज हामी यो परिवारको घरमा आयौँ। यो परिवार एकदमै बिचल्ली छ है, एकदमै दुखी छ है।
हजुर हजुर, एकदमै दुखी हो।
हजुर, हजुर त अब यस वडाको अध्यक्ष पनि हुनुहुन्छ होइन, यो परिवारलाई चाहिँ वडाबाट मिल्ने के के सहयोगहरू गर्नुभएको छ नि?
हामीले विशेष गरेर यो निसीखोला गाउँपालिका वडा नम्बर 6 वास्तवमा यहाँको विशेष गरेर यहाँको जनताहरू अलिकति अशिक्षित अनि अहिले हामीसँग मध्यपहाडीले छोए तापनि वास्तवमा जनजीवनलाई त्यति चाहिँ नि छोएको अवस्था चाहिँ छैन।
हजुर हजुर
यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी हरेक कुराहरूबाट लिएर पनि यो चाहिँ अलिकति पछाडि नै परेको अवस्था छ यो विषयहरूमा।
हजुर
र यो मेरो आफ्नो वडामा यस्ता खालका कैयन चाहिँ तमाम चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ जो कोही चाहिँ नि आफ्ना चाहिँ श्रीमती गुमाएका, कोही चाहिँ श्रीमान गुमाएर एक्लो चाहिँ अब एउटा झोपडीमा चाहिँ बसेको व्यक्तिहरू थुप्रै हुनुहुन्छ।
हजुर हजुर
तथापि हामीले उहाँहरूको
हजुर।
लागि हामीले बिजुली बत्तीहरू चाहिँ नि हामीले फ्री गरिदिएका छौँ।
ए बिजुली, त्यही त अघि भन्दै हुनुहुन्थ्यो बिजुली थिएन, उहाँहरूले बिजुली बालिदिनु भयो भनेर भन्नुभएको थियो।
हो
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब यो परिवारको लागि अब धेरै दर्शकहरूले त पक्कै पनि हेरिरहनु भएको छ, केही सहयोग गर्नुहोला होइन।
हजुर,
उहाँहरूको भत्ताहरू त व्यवस्थापन त गरिदिनु भएको छ?
होइन, सबै उहाँहरूको भत्ताहरूको पनि व्यवस्था गरिरहेछ।
हजुर।
कहिलेकाहीँ परिस्थिति त्यस्तै खालको चाहिँ वडामै जानुपर्ने बाध्यताको चाहिँ बिचहरूमा हामीले अब वडा कार्यालयकै तर्फबाट त्यहाँका गाउँका चाहिँ अलिकति युवा साथीहरूसँग हामीले समन्वयात्मक भूमिका निर्वाह गरेर उहाँहरूलाई बोकेर पनि लैजाने र ल्याउने काम गरेर भए पनि अहिले हामीले उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेछ।
हजुर हजुर। ए हजुर हजुर।
र कहिलेकाहीँ चाहिँ अब वडाहरूमा कुनै कुनै चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग भएको खण्डमा पनि हामीले उहाँहरूलाई छनौट गरेर रासन पानीहरू पुर्याउने कामहरू गरेको अवस्था छ।
हजुर हुन्छ सर, यहाँसम्म आउनुभयो, यो वडामा चाहिँ यस्तो पीडित हुनुहुन्छ भनेर हामीलाई देखाइदिनु भयो। अब केही सहयोग जुटेछ भने हामी फेरि पनि आउनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, नमस्कार, धन्यवाद तपाईँहरूलाई।